फ्रिजमा हालेर मात्रै पछि चाहिँ नुन मसला। टमाटर रेडी भइसक्यो, माछाको परिकार पाक्न लाग्यो। त्यो दगेराको के भन्छ यो फुलको यस्तो हुँदैछ है।
हामी
पकाउनुपर्छ मजाले, यो पुरै गन्धहरू हट्छ क्या। माछाले त्यसरी बनाउने हो यसरी
हाल्दा हाल्दा त्यसो। आज मलाई बुखार जस्तो आएर बिहान
हो। रक्सी खाँथ्यो
के के खाने हो त्यस्तो होइन कि, बुखार आएको कि यो रुगा लाग्थ्यो अनि सन्चो
ल खाएर आउँछ होला है।
किन त कहाँ यहाँ खान्छ त्यहाँ
त्यही चाहिँ वहीँ काटेर आउँछ होला क्या।
वहीँको त्यो त 2-3 वर्ष लान्छ भनेपछि के
के के हुन्थ्यो र है। टमाटर रेडी भइसक्यो, माछाको परिकार पाक्न लाग्यो। अब हाम्रो यहाँ चाहिँ गोमय के भन्छ गोलभेडा, अनि यो चाहिँ हाम्रो प्याज आफ्नो तरिकाले टेस्ट लिने हो। अब यसमा चाहिँ के हाल्ने पहिला?
सडेको
डढ्या त दिदीलाई अलिकति
सानो सानो गरी।
सानो बनाइदिउँ। ल टमाटर हालिदिने है। झोल या गोलभेडा हालिसकेको छ, छोपिदियो यसरी है। त्यो चाहिँ प्योर हाम्रो चाहिँ के भन्छ अरे बेगनास तालको माछा। माछा चाहिँ बिहान चाहिँ त्यो दगेराको के भन्छ यो फुलको यस्तो हुँदैछ है। कोही पनि मान्छेलाई एकदम के भन्छ अरे घरेलु उपचार चाहियो भने यस्तो यो दगेराको त्यो औषधि पनि त्यो माउरीहरू जान्न यसमा जान्न चाहिँ चरा मात्रै आउँछ।
यो पनि दबाई हुन्छ।
यसको फुल चाहिँ चरा मात्रै आउँछ, त्यो उसमा आउँदैन कि त्यो माउरीहरू आउँछ
चराले खाएर झन् यसरी झन् के अरे ए दायाँ र चरा भन्छ नि त त्यसलाई।
त्यो के भन्छ पेपे चरा यस्तो यो पेट दुख्छ।
अनि केमा युज हुन्छ त नि?
पुरै धुलै पार्दिनँ के।
के गर्नु यो त अब यस्तो यस्तो गर्नु हुन यो त माछा त यस्तो
पहिला खान्छ नि यसरी खाँदैन। कस्तो यो के हो?
यो झोल हालेको मैले
झोल हालिसक्यो, झोल रेडी भइसक्यो है। अब माछा चाहिँ उम्लेपछि हालिदिने हो।
झोल हालेर यो उम्लेपछि यो हालिदिनु कि उम्लेपछि हाल्यो
अनि कति मिनटसम्म राख्नुपर्छ?
उम्लिने हो भला हाल्दैछ त।
हाम्रो दिदीले चाहिँ माछा बनाउँदै हुनुहुन्छ, माछाको झोल।
माछाको झोल
कसले धेरै खाँदो रहेछ है। आज चाहिँ
टाउको हालिदिउँ,
टाउको हाल्न हुन्छ,
तपाईँले हो।
टाउको मिठो हुन्छ।
टाउको मिठो हुन्छ।
भान्जालाई हाल्दै टाउको।
यतै यतै।
मलाई
धेरै नहाल दिदी, त्यो त धेरै हुन्छ। ए खतरा भयो है। यहाँ बस्न, यहाँ बस, यहाँ बस।
यहाँ बस्ने
अनि पुरा अझै दिदी भान्जा।
होइन यहाँ
हामी उता उसमा बस्छौँ, के अरे गलतसँग
भान्जा र मलाई मात्रै बनाऊ।
यो बिजी त हेर कपाल पनि माथि।
खाएन।
ल ल खाएन,
कस्तो भएको नुनहरू?
सबै ठिकठाक छ।
के चर्को भएछ, अमिलो चर्को के
के छ
मिठो भयो।
मिठो त मिठो भयो।
यो? के अरे माछा खाने जस्तै हो,
यो माछामा के अरे अमिलो नभए मिठो हुन्न, त्यो अमिलो बढी भयो भने मिठो हुन्न त। कुर्सीमा बसेर टेबलमा बसेर खाइभयो, त्यो त भयो बसेर
खाने जस्तै हो नि।
त्यहाँदेखि भुइँमा आनन्द।
बाबुले खतरा खाँदो रहेछ।
यति त नरहेछ।
आउँ होला।
तितो तितो भयो भएन है, तितो तितो भयो, तितो भयो।
के छ?
भान्साले नि मेथी चपायो होला।
तितो चाहिँ खाइन्छ।
त्यो मलाई के माछा चाहिँ माछा छ।
ए माछा यत्रो के यो त मासु मासु छ।
भिडियो अपलोड भयो नि भयो होला, दिदीलाई बन्द गर्नु।
के अरे भाषा
यो चाहिँ हेरेर हामी चाहिँ खाएको
खुकुमै खुकु झोल्छ ज्याल धेरै छ खो झ्यापचुप छ यो के अरे बोरो सानो भयो, सानो भएर झोल्दैन त्यो भएर चाहिँ
ए के भन्नु पर्यो
माछा त खानुपर्छ अरे। यो त यसले त सुगरको दबाई नै हुन्छ अरे।
खाइदियो।
अँ सुगरको दबाई, सुगर हुने मान्छे यो माछा खाइरहनुपर्छ कि दबाई हुन्छ।
रुगाको दबाई नि हुन्छ है।
रुख पनि ठिकै छ, चिसो लगाउने
चिसो नि हुँदा रुगाको दबाई नै हुन्छ यसले। त्यही भएर अर्को माछाहरू खायो भने मासु धेरै खानु हुनु पऱ्यो। अर्को मासुहरूले रोग लाग्छ, यो माछाले त रोग लाग्दैन अरे कि।
मासु धेरै खाने गरे नि हुन्छ।
घरमा ताको
अनि खाँदैन अर्कै छ
काँडा अड्किन्छ है।
खाइदियो। कहाँ कहाँ खाँदै तिमीले? सके खाना खाना थाहा पाऊ?
हो म।
खाना थाहा पाऊ।
भान्साको फिनिस।
भान्साले यति धेरै माछा खायो होइन है? फिनिस। आज पनि म त्यति धेरै सकियो। फिनिस। त्यो पनि सक्यो। भान्साले पुरै सकाइदियो।
यो ठुल्ठुलो पिस गऱ्यो भने यो यहाँ भित्र राखेर त्यो राम्रोसँग त्यो मसला जान्न कि त्यो।
तिम्रो सक्यो, हाम्रो दिदीले सक्यो। माछा